नमस्ते। आज चाहिँ धेरै दिन बादमा म साथीसँग दुबई जाँदैछु। कोरोना लागेकोदेखि सायद म दुबई यसरी बसमा ट्राभल गरेको थिइनँ। आज चाहिँ म र मेरो साथी भएर दुईजना हामी बसमा ट्राभल गर्ने भनेर सोचिरहेको थियो। पहिला त सजिलो थियो। हामी जाने ठाउँ चाहिँ बर्दुबई हो। पहिला त सजिलो थियो बसमा ट्राभल गर्नु। अहिले चाहिँ कोरोना भएकोले गर्दा अलिक थाहा छैन कुन चाहिँ रोड लाने हो, के गर्छ, आज गएर सोध्छु। मेरो साथी पर पर्खिरहेको छ मलाई। म चाहिँ यहाँबाट ट्याक्सीमा जान्छु त्यो साथीकोमा, अन्त त्यहाँदेखि त्यसलाई लिएर हामी सँगै बस स्टेसन जाने। आज चाहिँ खासमा सोमबार पनि हो। अन्त साथीलाई अस्तिदेखि मन्दिर जाउँ भनेको भनेको थियो। अन्त ठिकै मलाई पनि जानु मन परिरहेको थियो। फेरि मेरो त्यहाँ बर्दुबईमा पनि अलिकति काम छ, त्यसले गर्दा आज चाहिँ ठिकै मेरो छुट्टी पनि मिलायो। अन्त मेरो साथीले अघिदेखि पर्खिरहेको थियो मलाई। अन्त ढिलो उठ्ने चाहिँ मै हो। हाम्रो चाहिँ प्लान बिहानै जाने थियो, मन्दिरमा लाइन हुन्छ भनेर। तर म बिहान उठ्नै सकिनँ। उठ्नै सकिनँ भन्दा पनि म कति सुत्नै 3 बजीतिर सुतेको। अनि 3 बजीतिर सुत्दा उठ्दा 3:30 4 बजिसकेको थियो होला। अन्त 7 बजी उठ्दा रेडी सेडी हुँदा अहिले 8 बज्यो।
त्यो त होइन, उठिसक्यो होला, यता आउँछु यतै आउँछ होला लिएर।
म त 7 बजीतिर उठेँ, नुहाएँ ओरेँ, त्योपछि पूजासुजा गरेर तिमी उठेकै छैनौ होला भनेर।
7 बजे 7 बजे उठेर नि मान्छेले फेरि कति छिटो जान्छ।
अन्त
मेकअप गरेन।
गरेँ मैले, तर अलिअलि मात्रै, सनस्क्रिन मात्रै। सनस्क्रिन त भक्कु डढिकन।
ब्यागमा त पुरा लगाउने रहेछ।
सनस्क्रिन मैले पनि बोकेँ।
अँ, किन त हौ, त्यो त साँच्चै त्यो सम्झिरहेको थिएँ।
ठिकै छ, अब तिमीले मजाले ओढेर जानुपर्छ।
क्याप ल्याएको छु म चाहिँ।
ला
तर मान्छे
अघि ला मैले त बिर्सेँ, मैले त आज क्याप लाउनु पनि बिर्सेँ हो। हामी दुईजना बसमा आइपुग्यौँ। मेरो साथीको त बस कार्डै एक्सपायर भइरहेको रहेछ। फेरि अर्को बस कार्ड किनेर फेरि बनाएर बल्ल बल्ल हामी सी पार्क आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामीलाई जाँदा लाग्छ होला है 2 घन्टा। लाग्छ नि, 2 घन्टा लाग्छ। 2 घन्टा बाद भेट्छु ल। अब बल्ल हामी आइपुग्यौँ। एकदमै बेसी गरम, एकदमै बेसी गरम छ। हामी दुईजनै पाकिसक्यो।
हो, साह्रै गरम। अब
अझै एकजना भैयाले ओ दिदी खर्चा करो न अरे कि खर्चा नहीं भनेको कि मिला मिला के देंगे भन्छ। आयो हाँस्दा हाँस्दा। आज चाहिँ मेरो साथी चढ्ने अरे नि त यहाँनिर हाम्रो सानो बोट, हामी पनि चढ्ने। चढ्ने हो। आज मेरो साथीले टिका लगाइदिएको, टिका पनि सिन्दुर जस्तै भएछ। साथी के हो यो?
यस्तो दाममा त सबै लट्ठ लागेको नि त तिमीले।
हेर त सबैले गर्मीले चुन्निएछ गर्दा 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 सबै लट्टायो।
सबै माथिल्लो पुगेछ।
अब हामी गएको, अब हामी यही बोटमा चढेर अबुधाबी पुग्छ भन्नु पनि नभएको। यहाँदेखि पल्लो छेउ पुग्छ, अन्त पल्लो छेउदेखि फेरि अल्लो छेउ आउनुपर्छ एक एक दिराममा। यहाँको भाडा चाहिँ एक दिराम मात्रै है। लु आज मेरो।
गर्मी छ बाहिर त, धेरै गर्मी। दिलको ठन्डक पाउँছি भनेको जस्तै भइरहेछ यहाँनिर। बिहान पानी पनि नखाइकन आएको कि बिहानै बिहानै भन्दा पनि हाम्रो लागि त 8 बजे त बिहानै हो नि। पानी पनि नखाइकन आएको यस्तो गरममा। बल्ल अब पूजासुजा गरिसकेँ, अब चाहिँ पानी पिउनु। अब हामी कहाँ जाने त?
अब हामी खानेतिर लाग्ने कि?
खानेतिर लाग्नुपर्छ ल है, साह्रै भोक लागिरहेछ।
खानेतिर लाग्ने अनि त्यहाँबाट यसो कानतिर झुन्डाउनेतिर कता कता छ खोज्दै हिँड्ने।
पहिला पेट पूजा गर्नु पऱ्यो, त्यो पछि मात्रै होइन आँखाको पूजा गर्नु पऱ्यो नि त।
अनि आँखाको पूजा गर्न पर्यो।
सुन दोकानतिर हेर्दै हेर्दै जानुपर्छ। अघि चाहिँ आयो, अब हामी घाट गरेर मात्रै गयो फर्क्यौँ है। कतिको गर्मी भइरहेको छ त माया?
धेरै गर्मी रहेछ माया, थोरै पनि होइन रहेछ। मरे।
मान्छेहरू त्यहाँनिर जसले पनि पुरा गर्मी भयो, पुरा गर्मी भयो भन्दैछ नि। प्लिज यता आऊ ल। टिकटकमा एउटा फेमस डायलग छ नि, come to the हबिबी, come to Dubai हबिबी, गर्मी चाहियो भने कम टु दुबई।
यहाँ चिसो छ, यता आऊ।
खाजा पनि खाइयो, टन्नै भयो। अब चाहिँ अलिकति एनर्जी आएको जस्तो भयो। मेरो साथी छ, पहिला म दुबई आउँदा हामी सँगैजना आएको होइन, सँगै आएको साथी छ, त्यसलाई पर्खिरहेको नि यहीँनिर। ऊ यहीँ कता बस्छ कि, अन्त आज आएको बेलामा भेटिहालौँ भनेर त्यसलाई पर्खेको। त्यहाँ भर्खर उठेको रहेछ, अब भर्खर उठेर फ्रेस सेस हुँदा उठ्दा ठिकै हुन्छ हामी बाहिर निस्किँदा। आज चाहिँ लु स्पेसल फालुदा खाएको है कि, स्पेसल त साह्रै स्पेसल, मभन्दा मान्छेभन्दा ठुलो जस्तो छ यो। मगाउनु त मगाएँ स्पेसल फालुदा, तर खानु चाहिँ सक्दिनँ जस्तो छ। यसलाई त म टेकअवे भए पनि लान्छु।
प्रसन्नले त मलाई त दुबईबाट बसै पाउँदैन भन्दै थियो त हावा आएको भने। अन्त म अल्छी लागेर आएको त।
पलास छैन, इजी छ बस पाउनु।
जाँदा पाइनँ भने के हुन्छ त हामीलाई?
पाउँछ।
पाएन भने उसबाट जाऊ न अन्त, इभनपट्टि जाऊ त।
अब हामी दुईजनाको सबै काम भइसक्यो, अब फर्किन आँटेको।
अब फर्केको अवस्था।
मेरो साथी फेरि उता अबुधाबी घुम्नु जान्छ अरे, अन्त उसलाई पनि पर्खिँदै। अन्त यहाँनिर के भन्छ, के पो सुकुटी बेच्छ अरे यहाँनिर, स्पाइसी खालको त्यो ड्राइड मिट हुन्छ नि।
सुकुटी लिन हिँडेको, तर पसलै भेटेको छैन।
त्यो दोकान चाहिँ खोज्दा खोज्दा भइसक्यो, कहाँ छ होला भनेर। यस्तो घाममा कति खोज्नु खोज्नु, जिन्दगी बर्बाद हो गया। गुत्थी छ नि गुत्थी, कपिल शर्मा सोको
जनवरी कता छ हौ जनवरी?
मी खालास। यहीँभित्र न ए नेपाली जेनरल ट्रेडिङ। ए उहाँ त होइन कि, उयो जेनरल ट्रेडिङ देखिरहेको छ, सागसब्जीहरू बेच्ने यहाँ त होइन कि, यहाँ गएर सोध्नुपर्छ।
आउन। होइन।
कस्तो लाग्यो त अन्त दुबईको गर्मी खाएर?
साह्रै नमिठो लाग्यो।
आनन्द ही आनन्द आयो।
खोइ कि मलाई त अबुधाबी मनपर्छ होला है अब।